पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरु एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ। कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले, तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू?
ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। तपाईहरूलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईहरू सबै मिलेर टाउकै काट्न खोजेको हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन।
सम्माननीय सभामुख महोदय, आज प्रतिनिधि सभाको यो बैठक हामी सबैका लागि चासो र जिज्ञासाको विषय त निश्चय नै छ, तर संसारभरिबाट नेपालीहरू सबैले आजको छलफललाई विशेष चासोका साथ हेरिरहनु भएको छ। मैले यो हलमा प्रवेश गर्नु पूर्व सम्माननीय सभामुख महोदय बोल्नका लागि केही फरक मनोविज्ञान र केही फरक टिपोटहरू बनाएको थिएँ, तर मभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले र त्यसपछि नेकपा एमालेका अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले बोलिसक्नु भएपछि र बोलेर केही गोरेटो कोरिदिइसकेपछि त्यो गोरेटोमा प्रवेश नगरिकन फेरि म किनारबाट हिँडेँ भने अलि उचित नहोला भन्ने मलाई लाग्यो। त्यसैले म नम्रतापूर्वक आफ्नो विचार प्रस्तुत गर्दै गर्दा भर्खरै सँगसँगै सहयात्रा गरेर गएको दल, भर्खरै सँगसँगै सहयात्राबाट छुटिएको नेतृत्वसँग म धेरै तिक्ततामा निश्चय नै जान चाहन्न। मेरो प्रस्तुतिमा तर नेपाली काङ्ग्रेस पार्टीका सन्दर्भमा राख्दै गरेको अभिव्यक्तिमा कतिपय होच्याउने ढङ्गले बोलिएका कुरामा पनि म जवाब दिने ढङ्गले जान चाहन्न, तर कतिपय विषयहरू चाहिँ यस्तो छन् जुन विषयको बारेमा मैले मेरो पार्टीको तर्फबाट प्रस्ट्याउनु पर्ने नै हुन्छ। त्यसैले यो विषयलाई म सुरुमै स्पष्ट गर्न चाहन्छु। संसारभरिबाट हेरिरहनुभएका सबै नेपालीहरूलाई चाहिँ लागिरहेको विषय अर्कै थियो सभामुख महोदय। संसदमा बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत भएको थियो र आज यो बेला गठबन्धन नटुटेर गठबन्धन त्यही रहिरहेको भए हामी छलफलमा आन्तरिक र बाह्य ऋणको भारले हामी किन थिचिरहेका छौँ भन्ने कुराको छलफल भइरहेको हुन्थ्यो। नागरिकको अपेक्षा पनि त्यही थियो कि व्यापार घाटा अझै निरन्तर उकालोमा किन छ, कसरी आगामी वर्षमा त्यसलाई न्यून गर्न सकिन्छ, यो विषयमा आज छलफल भइरहेको हुन्थ्यो। पुँजीगत बजेटको खर्चको आकार किन बढाउन सकिएन, यस सम्बन्धी कानुनीदेखि संरचनागत व्यवस्थापनसम्म के गरेर जाने भन्ने आज हाम्रो छलफलको विषयवस्तु बन्नु पर्थ्यो। छलफलका विषय अरू पनि थिए सम्माननीय सभामुख महोदय, कि टीआरसी विधेयकलाई निष्कर्षमा कसरी पुर्याउने, शान्ति प्रक्रियाका अधुरा कामहरूलाई चाँडै कसरी टुङ्ग्याउने, सङ्घीयतालाई बलियो बनाउने सन्दर्भमा बनाउनु पर्ने कानुनहरू निर्माण गर्न हामी जो ढिलाइ गरिरहेका छौँ, एकताबद्ध भएर त्यसलाई सम्बोधन कसरी गरेर जाने। आज संसदबाट सुन्न मन थियो देशभरिका विद्यालय पढाइरहेका शिक्षकहरूलाई, विद्यालयमा काम गरिरहेका कर्मचारीहरूलाई कि विद्यालय शिक्षा विधेयक शिक्षक र कर्मचारीहरूको पनि मनोबल उच्च गर्ने गरी संसदबाट कसरी टुङ्ग्याएर जाने। इजरायलबाट नेपालीहरूलाई उद्धार गरेर ल्याइयो, अघिल्लो सरकारले नै गर्यो, म बधाई दिन चाहन्छु, अघिल्लो सरकारको परराष्ट्र मन्त्रीलाई झनै बधाई दिन चाहन्छु। तर हमासको नियन्त्रणबाट विपिन जोशीलाई उद्धार गरेर ल्याउन कूटनैतिक पहल के गर्ने अनि इलिगल रूपमा रसाको सैनिकमा भर्ती गरेर हामी सम्बन्धितै नभएको युद्धको मैदानमा लडिरहेका मरिरहेका सयौं नेपाली युवाहरूलाई फिर्ता कसरी लिएर आउने। सम्माननीय सभामुख महोदय, आज संसदमा देश र जनताका यी ज्वलन्त प्रश्नहरूमा छलफल भइरहेको छैन। आज हामी सत्ता द्वन्द्वको प्रस्तुतिमा छौँ र त्यसमा समय लगाइरहेका छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मतको लागि अपिल गर्नुभएको छ। एउटा महात्माको अभिव्यक्तिलाई म सम्झिन चाहन्छु सभामुख महोदय कि राज्यप्रति र राज्यको नेतृत्वप्रति नागरिकको अपेक्षा के हुन्छ तीनवटा भन्यो भने के भनेर भन्दा महात्माले भन्नुभएछ कि रोटी, सुरक्षा र विश्वास। दुईटा मात्रै भए के भन्दै गर्दा सुरक्षा र विश्वास राज्यले व्यवस्था गर्यो, नेतृत्वले व्यवस्था गर्यो भने रोटीको प्रबन्ध नागरिक आफैले गर्छ। अनि केवल एउटा मात्रै राज्यले दिनु पर्यो भने विश्वास, तब नागरिकले सुरक्षाको र रोटीको प्रबन्ध आफै गर्छ। सम्माननीय सभामुख महोदय, आज हाम्रो देशमा सबैभन्दा बढी धराप अवस्थामा चाहिँ यही विश्वास छ। प्रशासनमा जाँदै गरेको नागरिक प्रशासकप्रति विश्वस्त भएर जाँदैन, केही आशंका बोकेर जान्छ। अस्पताल जाँदै गरेको नागरिक डाक्टरसँग विश्वास नगरिरहेर गइरहेको अवस्था देखिन्छ। बजार गयो व्यापारीप्रति, स्कुल गयो शिक्षकप्रति, कक्षा कोठामा पढ्दै गरेको विद्यार्थीलाई शिक्षकले हेर्दै गर्दा उसको भविष्यप्रति अनि वल्लो घर पल्लो घर छिमेकीप्रति अनि हामी राजनीतिक नेतृत्वप्रति हेर्दै गर्दा त विश्वास हामीप्रति पनि नभइरहेको अवस्था छ। विश्वासको यस्तो महाखडरी परेको बेलामा चाहिँ विश्वासको मत माग्न चाहिँ सम्माननीय प्रधानमन्त्री संसदमा उभिनु भएको छ। र गजब चाहिँ के छ भन्दाखेरि भने वर्षमा उहाँ एकपटक होइन तीन पटक पाउनुहुन्छ र अचम्मसँग विश्वास पनि फेरि प्राप्त गर्नुहुन्छ, जबकि यो देशमा सबैभन्दा खडेरी यही विश्वासको परेको छ। म अचम्भित भएर आफ्नो अभिव्यक्ति राख्न चाहन्छु। विश्वासको मत लिन किन आउनुभएको? सामान्य प्रधानमन्त्रीको संक्षिप्त जवाब छ, हाम्रो मतले नेपाली काङ्ग्रेसलाई पहिलो दल बनायौँ, काङ्ग्रेसले धोका दियो, त्यसैले म अरूसँग मिलेर विश्वासको मत लिन आएको छु। निश्चय नै नेपाली काङ्ग्रेस पार्टी यो स्वीकार्नलाई अप्ठ्यारो मान्दैन। चुनावमा गठबन्धन गरेर गएपछि एउटाले अर्कोलाई मत दिने कुरा स्वाभाविक कुरो हो र त्यो नेपाली कङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल हुँदै गर्दाखेरि नेकपा माओवादीको साथीहरूले गाउँमा गरेको मेहनतको पनि भूमिका छ। तर यो सँगैमा नबिर्सौँ, नेपाली काङ्ग्रेस पार्टी कुनै बेला दुई तिहाईमा पनि थियो होला, कुनै बेला बहुमतमा एक्लै पनि थियो होला, नेकपा माओवादीको साथ र सहभागिता र मत बेगर पनि थियो। तर एउटाले अर्कोलाई हामी होच्याउनतर्फ नलागौँ। नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल भयो माओवादीको साथले त बडा मुस्किलले तेस्रो डिभिजनमै उत्तीर्ण भएर संसदमा आउँदै गर्दा काङ्ग्रेसका साथीहरूले पनि माओवादीका मित्रहरूलाई मत दिनुभएको छ भन्ने कुरालाई यहाँ प्रधानमन्त्रीज्यूले पनि बिर्सन मिल्दैन थियो। आज संसदमा त्यसैले म जान्दछु, प्रधानमन्त्रीले पनि जान्नुहुन्छ, विश्वासको मत दिन लाग्नुभएका साथीहरूले पनि जान्नुहुन्छ कि राजनीतिक रूपमा अविश्वास छ, गणितीय रूपमा विश्वासको जोहो हुँदैछ। यहाँ आँखा चिम्लिन लगाउने हो भने, टेलिभिजनका क्यामेराहरू बन्द गर्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यू, अघिल्लो पटक झन्डै दुई तिहाईको विश्वास तपाईँसँग थियो। आज क्यामेराहरू बन्द गर्ने हो भने, सत्ता पक्षमा छौँ त्यसैले टेबल ठोक्नु हुँदैन भन्ने कुराबाट माथि उठ्ने हो भने आज झन्डै दुई तिहाईको विश्वास तपाईँबाट फिर्ता भएको छ भन्ने कुरो म यहाँ साथीहरूको, सत्ता पक्षमा बसेका साथीहरूको अनुहार पढेर भन्न सक्छु। त्यसैले म पोहोर एमाले विपक्षमा रहेको, अहिले काङ्ग्रेस विपक्षमा रहेको, पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब। पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ, कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले। तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू? हामीले भन्यौँ कि स्थिति बदल्यौँ, हेरफेर गर्नुपर्छ भने मन्त्रीहरू पनि हेरफेर गरौँ। हामीले भन्यौँ स्थिति बदल्यौँ, तपाईँले गठबन्धन बदल्नुभयो। लेखक बसन्त बस्नेतको शब्दमा भन्ने हो भने प्रेम थियो भने त्यो धोका हुने थिएन, धोका भएकै हो भने त्यो प्रेम नै थिएन।
सम्मान्य सभामुख महोदय, सबभन्दा पहिला त मैले विश्वासको मतको निम्ति यस सम्मानित सदनमा जो प्रस्ताव राखेको थिएँ, यसको पक्ष र यसको विपक्षमा विभिन्न राजनीतिक दल, संसदीय दलको तर्फबाट मान्य सदस्यहरूले आफ्नो धारणा निर्भीकताको साथ स्वतन्त्रतापूर्वक राख्नु भएको छ। म पक्षमा बोल्ने या विपक्षमा बोल्ने प्रस्तावको दुवै तर्फका मान्य सदस्यहरूलाई पहिला त धन्यवाद भन्न चाहन्छु। र आजको बहसबाट सदन अलि जीवन्त भएको, पक्ष विपक्षमा बहस सजीव रूपमा अगाडि बढेको मैले महसुस गरेको छु। र यसले यद्यपि यहाँ भन्दा संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति, राजनीतिक दलप्रति, राजनीतिक नेतृत्वप्रति जनतामा अलि धेरै नै निराशा छ भन्ने कुराहरू पनि आयो। तर मलाई लाग्छ आजको बहसले जनताको पनि पक्कै ध्यान आकर्षित गरेको छ। पार्टीहरू, राजनीतिक दलहरू, मान्य सांसदहरू देशको बारेमा, जनताको बारेमा चिन्ता गरिराख्नु भएको छ, बहस गरिराख्नु भएको छ, पक्ष विपक्षमा बेहिचक तर्कहरू अगाडि सार्नु भएको छ। यसले हाम्रो लोकतन्त्रलाई सुदृढ गर्न मद्दतै पुगेको मैले ठानेको छु। यहाँ हामी विभिन्न राजनीतिक दलहरू, भर्खरै नयाँ उदाएका दलहरू पनि, पुराना र धेरै पुराना दलहरू पनि एकै ठाउँमा बसेर जसरी पक्ष विपक्षमा हामीले तर्क वितर्क गरेका छौँ, यो हाम्रो यो सदनको लोकतन्त्रको सुन्दरता नै हो, हाम्रो त्यो ऊर्जा हो र शक्ति हो भन्ने म ठान्छु। त्यसकारण मैले यहाँ जस्तासुकै विचारहरू व्यक्त भएका भए पनि हाम्रो सदनको र यो सम्मानित सदनको सम्पत्ति नै हो त्यो सबै, र त्यसलाई सम्पत्तिकै रूपमा हामीले सम्मान गर्नुपर्छ भन्ने ठान्छु। अहिले जे भए पनि यो तेस्रो पटक मैले विश्वासको मत लिँदै गर्दा गठबन्धन बने, फेरि भत्किए, फेरि बने, यो प्रक्रिया चलिरहेको छ। र मलाई सुरुदेखि यो बहसमा एउटा कुरा भनेर अलि बढी प्रेसर दिन भनौँ या पोलिटिकल्ली अलि बढी घोचपेच जस्तो गर्न खोजिएको मलाई महसुस भएको छ। ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईँहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईँहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। तपाईँहरूलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईँहरू सबै मिलेर टाउकै काट्न खोजेको हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न। फाइदा हुन्छ भने मिल्ने हो, राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने त्यसले जनतामा आफ्नो प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने हो। यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो। यो स्वतन्त्रता हर राजनीतिक दललाई छ। राजनीतिक दल जति बेला म अनौठो के लाग्छ, सबभन्दा बढी नमिठो लाग्ने कुरा के हो भने अहिले यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ। त्यसकारण म यदि ठुला दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, आज यहाँ हाम्रो मान्य पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले, एउटा मर्मको साथ उहाँले प्रयोग गरेको बुझेँ मैले। र उतापट्टि मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो। बोल्नुहोस्, म भन्छु बोली फुकाउनुहोस्, बनाउनु सहकार्य। माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबावमा पर्छ भन्ने भ्रम नराख्नुहोस्। मैले भने राजनीतिक दल सबै स्वतन्त्र छन्, आफ्नो हित र आफूले बुझेको राजनीतिक मुद्दा अनुसार देशको हित जनताको हित कसरी हुन्छ भन्ने आफ्नो मान्यता अनुसार नै गठबन्धन बन्ने हो, टुट्ने हो। मैले अस्ति पनि संक्षिप्तमा तर मैले जानेसम्म सारगर्भित रूपमा र सटिक रूपमा भन्ने मैले कोसिस गरेको थिएँ। यो अहिलेको नयाँ गठबन्धन राजनीतिक कारणले बन्दैछ है, अरू भ्रम नपरोस्। मैले धोका, बेइमानी, षड्यन्त्र यस्ता केही पनि शब्द प्रयोग गरेको थिइनँ। मैले अघिल्लो गठबन्धनका नेताहरूलाई धन्यवाद भन्दै, तर राष्ट्रको बृहत्तर हितको निम्ति, संविधानको रक्षाको निम्ति र जनताको विकासको आकांक्षालाई सम्बोधन गर्न मलाई यति बेला यसरी सजिलो पर्छ भन्ने लाग्यो। एक वर्षको अनुभव अन्तिमसम्म आउँदा राम्रो भएन भन्ने मलाई लाग्यो, मेरो पार्टीलाई लाग्यो, मेरो दललाई लाग्यो। मैले स्वतन्त्रतापूर्वक निर्णय गरेँ। म यो सम्मानित सदनमा सभामुख महोदय यो कुरा पनि जानकारी गराउन चाहन्छु। मेरो अगाडि दुईटा मात्रै विकल्प देखेँ। पुरानो गठबन्धनलाई कन्टिन्यू गर्नु भनेको दिन काट्ने काल पर्खाउने जस्तो हुन लाग्यो। जुन कुरा माओवादी केन्द्रलाई र त्यसको अध्यक्षको नाताले मलाई स्वीकार्य हुन सक्दैन थियो। प्रधानमन्त्री बनिराख्ने, जे जे भए पनि भइराखोस्, विकास भए नि होस् नभए नि होस् भन्न सक्दैन थिएँ मैले। त्यस कारण मैले मेरो दलमा कुरा राखेँ, या त मैले राजीनामा दिनुपर्छ, अब मैले योभन्दा अगाडि देशलाई लाने सम्भावना देखिनँ, त्यसकारण मैले प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु भन्नुपर्ने छ, या मैले अर्को गठबन्धन बनाएर एकचोटि फेरि बल गर्ने सम्भावना छ भने मैले त्यता पहल गर्नुपर्ने छ भनेपछि हाम्रो दल सर्वसम्मत रूपमा नयाँ ढङ्गले एकचोटि पहल गर्न जरुरी छ भन्ने निष्कर्षमा पुगेपछि बनेको गठबन्धन हो यो। त्यसकारण आवेगमा आएर पनि होइन, कसैलाई सरप्राइज दिने उद्देश्यले पनि होइन, सोचे विचारेर यो राष्ट्रको हित कसरी होला, जनताको आशा अपेक्षा विकास समृद्धिको सुशासनको जो छ त्यसलाई अधिकतम सम्बोधन कसरी गर्न सकिएला भन्ने उद्देश्यमा धेरै सोच विचार गरेर नै लिएको फैसला हो। त्यसकारण अस्ति पनि आज बिहान प्रस्ताव प्रस्तुत गर्दै गर्दा पनि मैले राष्ट्रको बृहत्तर हित, जनताको विकासको आकांक्षा, सुशासनको आकांक्षालाई सम्बोधन गर्ने सम्भावना र संविधानको रक्षाको निम्ति मैले यो कदम चाल्नु उचित छ भन्ने लागेर चालेको छु।